एउटै छातामुनि ढुवानी व्यवसायीका सम्पूर्ण विषयवस्तुसँग केन्द्रित गराउनका निमित्त संयुक्त सामान ढुवानी व्यवसायी सङ्घले कुनै न कुनै एउटा रचनात्मक भूमिका खेल्ने अभिप्राय पनि हामीले लिएका छौँ। यति भन्दै गर्दाखेरि आज संयुक्त सामान ढुवानी व्यवसायी सङ्घको आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यवसायीज्यूहरू, विभिन्न तहबाट उपस्थित विशिष्ट व्यक्तित्व, पत्रकार, पेसाकर्मी लगायत सम्पूर्ण अतिथिज्यूहरू, अब यो भोटेचौरको हेभेन हिलमा यहाँहरूलाई स्वागत गर्दै गर्दा अब हाम्रा आतिथ्यतामा केही त्रुटि भयो होला नि, यहाँहरूले त्यसलाई अब निश्चित रूपमा पनि सच्याएर बुझ्नुहुनेछ भन्दै अब यहाँहरूको बहुमूल्य समयसहित अब हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष संस्थाको तर्फबाट र त्यस संस्थाको उपाध्यक्षको तर्फबाट मैले यहाँहरू सबैलाई विशेष धन्यवाद पनि आभार प्रकट गर्न पनि चाहन्छु। र ढुवानी व्यवसाय अब महत्त्वको एउटा चाहिँ विषय हो, जसमा अब हामी यहाँ देशैभरिबाट छौँ। अब देशैभरिको एउटा सिङ्गो टिमलाई एउटा सानो पछिल्लो कान्छो संस्थाले आज स्वागत गर्नु पाउँदाखेरि हामी वास्तवमै हर्षित छौँ। र अब निश्चित रूपमा पनि आजको यस देशैभरिको समागमले कुनै न कुनै एउटा ठोस विषयसँग पनि केही माने राख्नेछ, एउटा नयाँ कार्यदिशा ढुवानी व्यवसायीलाई दिनेछ भन्ने अपेक्षा पनि संयुक्त सामान ढुवानी व्यवसायी सङ्घले गरेको छ भन्दै देशैभरिबाट पाल्नुहुने सम्पूर्ण ढुवानीका विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गर्दै मैले आफ्नो स्वागत मन्तव्यलाई यहीँ विराम गरेर अरू कार्यक्रमहरू थप अगाडि बढाउन अनुमति लिने पनि प्रयत्न गरेँ भन्दै म बिदा हुन चाहन्छु। हस्।
जनताको हक हित संरक्षणको निमित्त सुनिश्चितता प्रदान गर्ने सिलसिलामा आफूलाई आहुति तथा समर्पित गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अग्रज व्यापारी, व्यवसायी तथा मालवाहक यातायात क्षेत्रका एक महत्त्वपूर्ण अङ्गको रूपमा ढुवानी व्यवसाय बीच एउटा एकता कायम गर्दै छाता सङ्गठनको हक हित अधिकार संरक्षण र सम्वर्धन कायम गर्ने उद्देश्यका साथ परिकल्पना गरी 2074 सालमा श्री धनीराम कोइरालाको अध्यक्षतामा यस सङ्घ स्थापना भएको हो। यसको प्रथम अधिवेशनमा पनि म आफूले उपाध्यक्षको काम कर्तव्यको भार सम्हाल्ने मौका प्राप्त भएको थियो। यसै सिलसिलामा विविध आरोह अवरोह बीच सङ्घर्ष गर्दै 2075 सालमा ढुवानी व्यवसाय महासङ्घको सदस्यता प्राप्त गर्न सफल भइयो। साथै सबैको मेहनत र परिश्रमले यस सङ्घलाई आजको यो अवस्थासम्म पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूप्रति म उच्च सम्मान गर्दछु। सम्पूर्ण ढुवानी व्यवसाय मित्रहरू, हामीसँग नितान्त सम्बन्धित ठुला, मझौला तथा साना ढुवानी व्यवसाय भन्नाले सरल, सुलभ तथा सुरक्षित ढङ्गले निजी देशमा उत्पादित खुद्रा सामान तथा आयात गरिएका व्यापारिक सामानहरू धेरै होस् वा थोरै विभिन्न मालवाहक साधनहरू मार्फत एक क्षेत्रबाट अर्को क्षेत्रसम्म आफ्नो जिम्मामा लिई ओसार पसार गरी सेवा बापत शुल्क लिने प्रावधान भन्ने बुझिन्छ। साथै आम नागरिक, उपभोक्ता तथा व्यवसायीहरूसँग प्रत्यक्ष सरोकार राखिने विविध प्रकारका सामान सुरक्षित, सबल एवं प्रभावकारी ढङ्गले हामी सम्पूर्ण ढुवानी व्यवसायीहरूले सेवा गर्दै आइरहेका छौँ र यो सेवा नै देशको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ।
यो ऐतिहासिक कार्यक्रममा मैले शुभकामना मन्तव्य राख्न पाउनु मेरो लागि गर्वको कुरा हो। यो अवसर प्रदान गरिदिनु भएकोमा यस सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरी देशको राजधानी सहर काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा आफ्ना कार्यक्षेत्र बनाएर मानव जीवनको दैनिकीमा प्रयोग हुने अत्यावश्यक वस्तुहरूको ढुवानी कार्य गरी नागरिकप्रति सदैव उत्तरदायी बन्दै आएको, एकै प्रकृति एउटै उद्देश्य भएका व्यवसायीहरूको हकहित संरक्षण गर्ने, विकास गर्ने र व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापित यस संयुक्त सामान ढुवानी व्यवसायी सङ्घले आज आफ्नो आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन हामीहरू सबैको उपस्थितिमा सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्दै हुनुहुन्छ। जुन उद्देश्यले यस संस्थाको स्थापना भएको थियो, त्यो एउटा आफैमा महान कार्यको थालनी थियो भन्दा सायद फरक नपर्ला। यस संस्थाले स्थापना कालदेखि विभिन्न दुःख पीडा आरोह अवरोहहरू पार गर्दै यस घडीसम्म आइपुगेको छ। आज तपाईँहरूको योगदान साँच्चीकै सम्झनै पर्ने हुन्छ। यहाँहरूको सपना साँच्चीकै साकार भएको छ। आज देशव्यापी रूपमा आफ्नो छवि उच्च बनाउँदै ढुवानी व्यवसायी महासङ्घ नेपालमा आबद्ध संस्थाहरूमध्ये पनि आफूलाई अब्बल र बलियो संस्थाको रूपमा दर्ज गराउन सफल हुनुभएको छ। यो पक्कै पनि गर्वको कुरा हो।
अर्थतन्त्रसँग प्रत्यक्ष रूपमा जोडिएको एक महत्त्वपूर्ण क्षेत्र हो। उद्योग, व्यापार, कृषि, आयात निर्यातदेखि लिएर आम नागरिकको दैनिकीसम्म हाम्रो भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस्तो अवस्थामा व्यवसायलाई नाफामूलक, व्यवस्थित र दिगो बनाउनु महासङ्घ र स्थानीय संस्थाको साझा जिम्मेवार हो। महासङ्घको कोषाध्यक्षको हैसियतले विशेष गरी म आर्थिक अनुशासन र पारदर्शिता र सदस्यहरूको हितमा आर्थिक स्रोतको सदुपयोग अत्यन्त आवश्यक रहेको कुरा जोड दिन चाहन्छु। र हामी निर्वाचित भएर आएपछि आम्दानी तथा खर्चहरू एकद्वार प्रणाली मार्फत गरेका छौँ। यस सङ्घ संस्थाहरू बलिया हुन आर्थिक व्यवस्थापन हुन जरुरी छ। त्यो तब मात्र सम्भव हुन्छ जब हामी सबै स्थानीय संस्थाहरूको सहयोग र विश्वास रहन्छ। हाल हामी ढुवानी व्यवसायीहरूले भोगिरहेको कर प्रणाली, राजस्व अनुसन्धान सम्बन्धी समस्या, सामानको बिमा जस्तै ट्रान्जिट इन्सुरेन्स, सडकको अवस्था, ट्राफिक तथा नीतिगत समस्याहरू समाधान गर्न महासङ्घ सदैव तपाईँहरूको साथमा छ। यस्ता विषयमा संयुक्त आवाज र एकबद्धता नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो।
सर्वप्रथम त अब कान्छो संस्था भए तापनि यो खालको एउटा व्यवस्थित तरिकाले राम्रो तरिकाले कार्यक्रम गराउनु भएको छ, यसमा म त्यसै पनि धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू त अब धेरै आइरहेछन्। सर्वप्रथम अब यो हुँदै आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन हुन गइरहेको छ। यसमा राम्रो नेतृत्व चुन्नुहोस् ताकि जसले व्यवसायीको भलो गरोस्, व्यवसायीको हकहितका लागि काम गरोस् र जसले समय दियोस्।
सर्वप्रथम आजको आयोजक संयुक्त सामान ढुवानी व्यवसायी सङ्घलाई धन्यवाद दिन चाहन्छु। आज मेचीदेखि महाकालीसम्मका व्यवसायी साथीहरूलाई बोलाएर व्यवसाय सम्बन्धी दुःख सुख साटासाट गर्ने अवसर जुटाइदिनु भएकोमा प्रदेश संयोजकको तर्फबाट हजुरहरूको आजको कार्यक्रम भव्य तथा सभ्य रूपमा सफलताको कामना गर्दै संयुक्त सामान ढुवानी व्यवसायी सङ्घ परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै संस्थाको तेस्रो अधिवेशनबाट निर्वाचित हुनुहुने पदाधिकारीज्यूहरू संस्थालाई धेरै माया गर्ने, संस्थाको राम्रोसँग सञ्चालन गर्न सक्ने, व्यवसायीहरूका समस्याहरूमा निरन्तरता दिन सक्ने अनि हाम्रो छाता सङ्गठनलाई मजबुत बनाउन सक्ने व्यवसायी साथीहरूको सक्षम समिति बनोस्। आज हामीलाई देशभरिका व्यवसायी साथीहरूलाई एउटै संस्थामा संलग्न हुन पाउँदा व्यवसाय गर्न सजिलो भएको छ। काठमाडौँबाट लोड भएर गएको पूर्व गएको गाडी पूर्व पुग्दा कुनै समस्या भएमा पूर्वकै स्थानीय संस्थाहरूले पहल गरिदिने, पूर्वबाट काठमाडौँ आएको गाडीको कुनै समस्या पर्दा काठमाडौँका केही संस्थाले पहल गरिदिने, यो एउटा हाम्रो सङ्गठनकै कारणले हो। त्यसै कारण देशव्यापी हामी ट्रान्सपोर्ट व्यवसाय एकजुट हुनुपर्छ।
ढुवानी व्यवसायको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। कृषि उत्पादन बजार सम्म पुर्याउनेदेखि निर्माण सामग्री, खाद्यान्न, इन्धन, औषधि जस्ता अत्यावश्यक वस्तुको आपूर्ति निरन्तर राख्न ढुवानी व्यवसायीहरूले जोखिम मोलेर काम गरिरहेका छन्। दुर्गम गाउँदेखि सहरी केन्द्रसम्म विकासको चक्का घुमाइराख्ने काम यही क्षेत्रले गरिरहेको छ। यसैले पनि भन्ने गर्छु म, ढुवानी व्यवसाय देशको एउटा मेरुदण्ड हो। मैले अध्यक्षको प्रतिवेदनमा सबै समावेश गरेर उहाँहरूलाई सुनाउन पाएका थियौँ र उहाँले पनि हामीलाई चाहिँ वचन दिनुभएको छ, तपाईँहरूको समस्याहरू के हो बुँदागत गरेर लिएर आउनुहोस्, सकेको म यहाँहरूको समस्याको पहिचान गरेर चाहिँ म समाधान गर्नेतिर लाग्छु भन्नुभएको छ।
क्षेत्रमा काम गर्दाखेरि हामी अन्य क्षेत्रका व्यवसायभन्दा हामी अब्बल हौँ भन्ने कुरा हामी कार्यक्रमबाट देखाइरहेछौँ भने व्यवसाय पनि अब्बल।
2063 सालमा हाम्रो ढुवानी व्यवसाय महासङ्घ स्थापना भएको आज 19औँ वर्षमा प्रवेश गर्दैछ। विधिवत रूपमा दर्ता भएको 65 सालमा भए तापनि तदर्थ कमिटी 2063 सालमा भएको थियो। म निरन्तर 63 सालदेखि आजसम्म निवर्तमानको रूपमा यस संस्थामा आबद्ध छु। ढुवानी व्यवसायी महासङ्घले के गर्यो के गरेन भन्ने कुराहरू यहाँलाई सब थाहा छँदैछ। त्यही पनि हामीले परेको समस्याहरूमा बाढी पीडित, भूकम्पको बेलाको राहतहरू, राजस्व अनुसन्धानमा परेको ट्रान्सपोर्टहरूलाई थुनाबाट मुक्त गराउने समेत कार्यहरू गर्दै आएको यहाँ सबै विदितै छ। विभिन्न समयमा यहाँले राखेको सुझावहरूलाई लिएर मन्त्रालय, विभाग विभिन्न ठाउँमा गएर ढुवानी व्यवसायको पहिचान के हो, ढुवानी के हो भन्ने विषयमा राख्नलाई धेरै प्रयास गऱ्यौँ। राज्यले ढुवानी भनेको त ट्रक व्यवसाय हो कि भनेर बुझ्थ्यो, त्यसलाई पनि हामी काट्नलाई मेरै कार्यकालमा उद्योग वाणिज्य महासङ्घ जस्तो ठुलो प्लेटफर्ममा गएर यो संस्थालाई हामी दर्ता गराएर त्यहाँमा आज एउटा त्यहाँको समितिको सदस्य बन्न म सफल भएको छु। र साथै अब यो आउने उद्योग वाणिज्य सङ्घको चुनावमा त्यहाँबाट मैले प्रतिनिधित्व गर्न मैले एउटा प्यानलमा मैले पाइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। कानुनको कुरा, विधिको कुरा, विभिन्न कुराहरू जस्तै यहाँ निस्के, अहिले भर्खर हाम्रो सल्लाहकार राख्नुभयो, दुर्घटना हुँदाखेरि सामान टुट्ने फुट्ने कसले जिम्मा लिने त्यस्तो विषयहरूमा पनि नेपाल सरकारसँग अहिले बहुविधि ढुवानी ऐन आउँदैछ। त्यो बहुविधि ढुवानी ऐनमा पनि हाम्रो कुराहरू पर्ला। त्यसमा हाम्रो महासङ्घ त्यो बहुविधि ढुवानी ऐन पारित गराउने ठाउँमा हाम्रो पनि उपस्थित भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद ढुवानी व्यवसायी महासङ्घ नेपालका निवर्तमान अध्यक्ष श्री विश्वनाथ खनालज्यू। र अहिले भने फेरि पनि एउटा विशेष प्रशंसा पत्र हामी प्रदान गर्न गइरहेका छौँ। तपाईँहरू सबैजना ढुवानी व्यवसायसँग सम्बन्धित हुनुहुन्छ र यस क्षेत्रमा आफ्नो सामान्य दायित्वभन्दा पनि अझै अलिकति अगाडि सरेर आफ्नो समय, आफ्नो जिम्मेवारी, त्यसै गरी आफ्नो श्रमलाई निरन्तर रूपमा प्राथमिकता राख्दै प्रत्यक्ष रूपमा विशेष योगदान पुर्याउनु हुने हाम्रा प्रशंसनीय व्यावसायिक संस्थालाई प्रशंसा पत्र हामी प्रदान गर्न गइरहेका छौँ।
ढुवानी व्यवसायी महासङ्घले के काम गर्यो के काम गरेन भन्न पनि यहाँहरूलाई परेका समस्याहरू के कस्ता समस्या पर्छन् त्यस विषयमा ढुवानी महासङ्घ जहिले पनि लागेको छ। विगतमा पनि हामीहरूलाई धेरै समस्याहरू परेका थिए। अब हाम्रो 3 वर्षदेखि हाम्रो खर्च पास भएको अवस्था थिएन। करोडौँको रकम हाम्रो राज्यले अनि त्यसपछि लिनपर्ने हामीलाई देखाइरहेको थियो। ट्रकले भ्याट नम्बर प्यान नम्बर नदिने, हामीले अनि त्यसपछि ढुवानी गरेकोमा त्यसलाई सिधै हाम्रो आम्दानीको स्रोत अनि त्यहाँबाट निर्धारण भएको। त्यसमा हामीहरूले गएको बजेटमा स्थानीय के अरे हाम्रो महासङ्घ मार्फत राज्यका विभिन्न अङ्गहरू राजस्व आन्तरराष्ट्रिय विभाग अनि त्यसपछि अर्थ मन्त्रालय लगायत र मन्त्रीज्यू लगायतलाई हामीहरूले अनुरोध गरेर कमसेकम त्यसमा हामीले 2.5% टिडिएस भुक्तानी गरिसकेपछि हाम्रो अनि खर्च पास हुने व्यवस्था त्यो गऱ्यौँ। त्यो भनेको ठुलो उपलब्धि हो। यसरी अन्य क्षेत्रबाट पनि हामीलाई कुराहरू आएको थियो, यो तपाईँहरूले कसरी सम्भव भयो, यो चाहिँ त हुनै नसक्ने यस्तो तपाईँहरूले गर्नुभन्दा यो चाहिँ विशेष व्यवस्था गरेर अर्थमन्त्रीको विशेष व्यवस्था अनुसार यो चाहिँ हाम्रो 2.5% टिडिएसमा त्यो खर्च पास भएको कुरा हो। यहाँहरूलाई जानकारी छ। अबका दिनमा पनि अब बजेट अब आउने क्रम छ, बजेट आउँदाखेरि पनि त्यस विषयमा पनि यो चाहिँ त 81 सनको हाम्रो त्यो बजेटले त्यो छोएको छ। अब आउनेलाई पनि अनि त्यही हिसाबले अनि अगाडि बढ्नुपर्छ भनेर हामीहरू लागेका छौँ।
त्यो अनुसारको हामीले परामर्श गरिरहेका छौँ, यहाँहरूलाई त्यो जानकारी गराएँ। त्यसले गर्दा यहाँ तपाईँहरूलाई पनि सजिलो छ, तिनवटा संस्था यस्तो एक ढिक्का भएर अनि त्यसपछि बसिराख्नु भएको छ, आपसमा यस्तो सद्भाव छ, सबै छ। कमसेकम बसेर ढुवानी भाडामा 1 रुपियाँ ल्याउने जुन तपाईँहरूले पहल गर्नुहोस् न, त्यसमा हामीले महासङ्घले गर्नु के पर्छ, स्थानीय अन्य संस्थाहरूमा हामीहरूले के गर्नुपर्छ, तपाईँहरूले यहाँबाट सुरु गर्नुहोस्, बुटोलमा के गर्नुपर्छ, नेपालमा के गर्नुपर्छ, हामीहरू बसेर त्यहाँ त्यो अनुसारको अनि त्यहाँबाट सेड्युल बनाउँछौँ, बनाएर काम गर्छौँ। कमसेकम न्यूनतम भाडा योभन्दा कममा काम नगर्ने भनेर न्यूनतम भाडा निर्धारण गरौँ। त्यसमा पनि अब हामीहरू के गर्नुपर्छ हामीहरू लाग्छौँ। र अर्को समस्या भनेको ट्रान्सपोर्ट नगर, हामीहरू अस्तव्यस्त भएर बसेका छौँ, गाडी राख्ने ठाउँ छैन, लोड अनलोड गर्ने ठाउँ छैन, पुलिस आउँछ दुःख दिन्छ। त्यसैले गर्दा ट्रान्सपोर्ट नगर तुरन्त तत्कालै यो क्षेत्रमा पनि काठमाडौँमा पनि ट्रान्सपोर्ट नगर चाहिन्छ। अस्ति भर्खर हाम्रो व्यवस्थापन भएको छ, काटिएको छ, केही उसबाट काटिएको छैन, त्यो पनि त्यसलाई पनि निरन्तरता दिएर अलिकति आर्थिकको अभावै छ महासङ्घमा। कार्यक्रमहरू हुन्छ, जानुपर्छ, अब विभाग मन्त्रालयदेखि लिएर राजनीतिक दलहरू सबैसित समन्वय गर्नुपर्छ, जाने बेलामा आर्थिकको समस्या छ। त्यसले गर्दा अलिकति आर्थिकलाई पनि यहाँहरूले सबै क्षेत्रको साथीहरू आउनुभएको छ यहाँ नेपालभरिकै, अनि त्यसपछि स्थानीय संस्थाका अध्यक्षहरू आउनुहुन्छ, त्यसलाई रसिदलाई यहाँहरूले तत्कालै लागू गरेर महासङ्घको आर्थिकमा अलिकति यहाँले टेवा पुर्याइदिनु हुनेछ भन्ने मैले।
कोषाध्यक्षमा प्रकाश सिंह धामी, धेरै धेरै बधाई छ प्रकाश सिंह धामीलाई। यसै गरी सहसचिवमा नवराज भुजेल, सचिवमा सर्वसम्मत निर्वाचित हुनुभएको छ कुमार श्रेष्ठ। भर्खर हामीले निर्वाचन प्रक्रियाबाट उपाध्यक्ष निर्वाचित गरेका छौँ। म त्यो एनाउन्स पनि गर्न चाहन्छु। दुईजना जो हामीसँग कर्मठ व्यक्तिहरू यो संस्थालाई लागेर संस्थालाई उचाइमा पुर्याउन आफू जिम्मेवारीमा लिन तयार हुनुहुन्थ्यो, एकजनाले उपविजेता हुनुभएको छ र दुईजना मध्ये तेजबहादुर तामाङले 4 मत प्राप्त गर्नुभएको छ भने जयप्रसाद भट्टराईले 11 मत प्राप्त गर्नुभएको छ। सो हिसाबले जयप्रसाद भट्टराईज्यूलाई उपाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्न चाहन्छु र अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित हुनुभएको छ धर्मराज पोखरेल।
संयुक्त
सामान ढुवानी व्यवसायी सङ्घको आफ्नो पदमा निर्वाचित भएको हैसियतले ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको संविधान, प्रचलित कानुन तथा सङ्घको विधान प्रति पूर्ण वफादार रही कुनै डर, दबाव, पक्षपात र पूर्वाग्रह नराखी इमान्दारी, निष्ठा र निष्पक्षताका साथ पदको जिम्मेवारी वहन गर्नेछु। सङ्घको हित, उद्देश्य, मर्यादालाई उच्च राखी सदस्यहरूको हक हितको संरक्षण गर्दै आफ्नो कर्तव्य निष्ठापूर्वक पुरा गर्नेछु। पदमा बहाल रहँदा वा नरहँदा कर्तव्य पालनका क्रममा जानकारीमा आएको कुनै पनि गोप्य विषय प्रचलित कानुनले अनुमति दिएको अवस्थामा बाहेक कुनै पनि किसिमले प्रकट वा दुरुपयोग गर्ने छैन। ईश्वरले मलाई यस शपथमा दृढ रहन शक्ति प्रदान गरून्। धन्यवाद। यहाँहरूको शपथ सकिएको छ।
योगदानको एउटा निरन्तरता चाहिँ गरिराखेकै हो। भोलि पदीय दायित्वमा नरहे पनि आफ्नो व्यावसायिक तर्फबाट हुने जिम्मेवारीबाट कदापि म पन्छिने छैन। यहाँहरूका सल्लाह सुझावहरू अग्रपङ्क्तिमा राखेर अगाडि बढ्ने प्रतिबद्धता गर्दै आजको यस आठौँ वार्षिक साधारण सभा तेस्रो अधिवेशनसम्म आइपुग्दा हाम्रा व्यवसायीहरूले देखाउनु भएको माया सद्भावप्रति म जहिले पनि आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि अघि हाम्रो उपाध्यक्ष पदमा एउटा नोमिनेसन गरेर हार्दै गर्दा पनि हाम्रो उपाध्यक्ष पदको प्रत्याशी तेज लामाजीले जुन किसिमबाट फुटेर होइन जुटेर जाने प्रतिबद्धता हाम्रो रहनुपर्छ भन्ने जुन कुरालाई अगाडि ल्याउनु भएको छ, निश्चित रूपमा पनि हामीले त्यो चिज, त्यो विषय सदैव शिरोधार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्दै अब मैले धेरै लामो कुरा गर्न चाहिनँ, किनभने हामी चिसो ठाउँमा छौँ। अब हामी यहाँबाट हाम्रो आठौँ वार्षिक साधारण सभा सम्पन्न गरेर बिदा हुँदै गर्दा निश्चित रूपमा पनि हामीले यस संस्थालाई हामीले देशैभरिबाट निम्तालु हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर आज यो सम्पन्न गर्दै गर्दाखेरि निश्चित रूपमा उहाँहरूले पनि संयुक्त सामान ढुवानी व्यवसायी सङ्घलाई एउटा लेभलमा मूल्याङ्कन गर्नुभएको छ। त्यसको कदापि एक इन्ची पनि त्यसभन्दा तल आउन दिने छैन र यसलाई अझ उचाइमा पुर्याउने प्रयत्न सिङ्गो टिमसहित हातेमालो गरेर अगाडि बढाउने प्रयत्न गर्दै म मेरा शुभकामना मन्तव्य यहाँहरू सबैप्रतिको धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।